नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँगको गोप्य भेट भएपछि माओवादीका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बोली फेरियो। मैले अर्को उथलपुथल गर्न बेर लाउँदिन भन्दै दाहाल प्रचण्डको चेतावनी। नेपाली कांग्रेसलाई पाठ पढाउने बेला आएको छ, कसैसँग घाँटी जोडिएको छैन, निश्चित उद्देश्यको लागि सहकार्य गरेको एमालेका अध्यक्ष ओलीको तर्क। आफैले अफर गरेको कांग्रेसले रवि लामिछानेलाई गृहमन्त्री स्वीकार गर्न नसकेर तमासा गरेको टिप्पणी। अब आफूले देशैभरि लाल किल्ला बनाउने अध्यक्ष ओलीको भनाई। सादा पोसाकमा प्रहरी परिचालन गर्दा अवाञ्छित गतिविधि बढी हुन थालेपछि यस्तो पोसाकमा प्रहरी परिचालन नगर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। प्रहरी समायोजन नभएर प्रदेशले काम गर्न नसकेको भन्न मिल्दैन भन्दै बैठकमा रवि लामिछानेको ब्रिफिङ। 5 प्रतिस्पर्धीलाई ब्याक गराउँदै रासोपाले मिलन लिम्बूलाई बनायो इलाम 2 को उम्मेद्वार। बिना मगरलाई सह इन्चार्ज नस्वीकार्ने भन्दै सिनियर 5 केन्द्रीय सदस्यले गरे छलफल बहिष्कार। कांग्रेस अब कसैसँग नटाँसिएरै चुनाव लड्छ, पार्टीभित्र एकता भएन, गुटगत एकता गरौँ भन्दै कांग्रेसका महामन्त्री गगन थापाको भनाई। अहिले बाहिर भए पनि हरेस खाएको छैन, कांग्रेसको पुरानो साग फर्काएरै छोड्छु, कांग्रेसले एकचोटि फेरि पनि बहुमत ल्याउने कांग्रेसका नेता शेखर कोइरालाको दावी। सरकारले तोक्यो चैते धानको मूल्य। सरकारले तोकेको पुरस्कार अझै पुरा पाएनौ भन्दै खेलकुद मन्त्री सामु कप्तान रोहित पौडेलको गुनासो। काठमाडौँमा कोरोनाका 13 सक्रिय संक्रमित भेटिए। स्वास्थ्य मन्त्रालय भन्छ आत्तिनु पर्दैन, भारतमा JN1 फैलिए यता नेपालमा पनि फ्याट्टा फुट्टा कोरोना देखिँदै। नेपालीपन झल्कने नाम नभएका विद्यालयलाई काठमाडौँ महानगरको एक महिने अल्टिमेटम। 12मा परीक्षार्थीलाई एससीमा चिट चोराउन सहयोग गरेको आरोपमा 2 शिक्षक परे पक्राउ। गोर्खामा 5 दृष्टिविहीन विद्यार्थी एससीमा सहभागी। अवाञ्छित गतिविधि गरेपछि सर्लाहीबाट 10 निरीक्षक निष्कासित हुँदा एक परीक्षार्थीले हिरासतबाटै दिए परीक्षा। गुल्मीमा 62 वर्षका वृद्ध नातिसँग एससीमा सहभागी। एमडीएमएस प्रणालीमा भ्रष्टाचार, प्राधिकरणका तत्कालीन अध्यक्ष झार खनाल सहित 19 जना विरुद्ध मुद्दा दायर, 91 करोड 18 लाख बिगो माग। सङ्खुवा सभा जिल्ला कारागारमा क्षमता भन्दा 4 गुणा बढी कैदीबन्दी हुँदा समस्या। उत्तर पुस्तिका हराएको घटनाका दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन गरियो। बनेपामा घाँटी अठाएर वृद्धको हत्या गरी फरार भएका युवक एक महिनापछि पक्राउ परे। प्रहरीले गर्यो सार्वजनिक। सापटी रकम तिर्नकै लागि हत्याराले मुन्द्री लुटेको खुलासा। रौतहटमा सुस्त मनस्थिति भएकी बालिकालाई 2 दिनसम्म कोठामा राखेर करणी गर्ने युवक विरुद्ध मुद्दा दर्ता। साथीहरूको लहै लहैमा लागेर कर्णाली पुलबाट हाम फाल्दा बेपत्ता भएका साईको शव 3 दिनपछि भेटियो। कास्कीको माछा पुछ्रेमा पोलबाटै चोरी भयो ट्रान्सफर्मर। मौसम सम्बन्धी जानकारी। बुधबारबाट सुरु भएको वर्षा अझै 3 दिन देशैभरि रहने, अझै धेरै ठाउँमा पानी पर्न सक्ने सम्भावना। अमेरिकामा चक्कु प्रहारबाट 4 जनाको मृत्यु, 5 जना घाइते र 64 वर्षमा जहाज ठोकिएर 35वटा पुल भत्किए, 18वटा अमेरिकामै भएको तथ्याङ्क। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 चैत महिनाको 16 गते शुक्रबार, यसबेसम्म 2024 मार्च 29 तारिक। यसैगरी आज चैत कृष्ण चतुर्थी तिथि सँगै बिहिबारबाट सुरु भएको माध्यमिक परीक्षा शिक्षा एससी 2080 को आज अनिवार्य नेपाली विषय रहेको छ। परीक्षामा सहभागी हुनुभएका यहाँहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव, सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अनि कस्तो लाग्दैछ, हामी प्रति कुनै प्रतिक्रिया रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् दर्शक महानुभाव, आजको समाचार सुरु गरौँ। काम गर्न नसके फेरि अर्को उथल पुथल गर्न बेर लाउँदिन भन्दै चेतावनी दिएका पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सोचे जस्तो काम अगाडि नबढे अर्को उथलपुथल गर्ने चेतावनी दिएका छन्। सिंहदरबारमा बिहिबार आयोजित राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै दाहाल प्रचण्डले काम नगर्ने अवस्था आए पद ओगटेर नबस्ने स्पष्ट पारेका छन्। उथलपुथल त मैले भनेको थिएँ, साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाउँदिन। मैले अरूको लागि भनेको होइन, मेरै लागि भनेको हुँ। कामै नगर्ने स्थिति आयो भने पद ओगटेर बसिराख्नु हुँदैन भनेर मैले सार्वजनिक रूपमा जनतालाई पनि भनेको छु। दाहाल प्रचण्डले पदको लागि मात्रै आफूले एमाले सहितको नयाँ गठबन्धन नबनाएको स्पष्ट पारेका छन्। सुशासन विकास निर्माणलाई तीव्र गतिमा अगाडि बढाउन नयाँ गठबन्धन बनाउनु परेको प्रचण्डको भनाई रहेको छ। मैले पदको लागि अर्को समीकरण गरेको होइन, पद त मेरो सुरक्षित नै रहेको थियो, काम अझै तीव्र गतिमा गर्न पाइयोस् भनेर नयाँ गठबन्धन बनाएको हुँ, दाहाल प्रचण्डले भने। सुशासन र विकास निर्माणलाई अझ तीव्र गतिमा लैजानु पर्ने बताएका छन्। पुराना र नयाँ योजनाहरू एकसाथ अगाडि बढाउँदा सरकार प्रत्येक वर्ष आर्थिक दबावमा पर्ने गरेको प्रचण्डको ब्रिफिङ रहेको छ। उनले जनतामा आशा जगाउने योजनामा मात्रै केन्द्रित हुन मन्त्रालयहरूलाई निर्देशन दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले कसैसँग घाँटी नजोडेको बताएका छन्। झापाको 11औं जिल्ला अधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै अहिले नयाँ समीकरण निश्चित उद्देश्यको लागि मात्रै सहकार्य भएको भन्दै गठबन्धन नभएको जिकिर गरेका छन्। उनले भने, गठबन्धन फुट्ने भएपछि हामीले थामेका हौं। यो समीकरणलाई भुलचुकमा पनि गठबन्धन नभन्नु होला। यो गठबन्धन होइन, कसैको कसैसँग घाँटी जोडिएको छैन। यो गठबन्धन जस्तो घिनलाग्दो कुरा केही रहेको छैन। हिजो गठबन्धन एमाले विरुद्ध रहेको थियो, तर यो कसैको विरुद्ध रहेको छैन। यो समीकरण देश विकासको लागि हो। हामी एक ठाउँमा रहेका छौँ, एउटा उद्देश्यको लागि सहयात्रा गरेका हौँ। हामीले संकल्प यात्रा पनि सार्वजनिक गरिसकेका छौँ। यो समीकरण अनुकूल रहेको छ। एमाले आफ्नो नीति र हैसियतको साथ अगाडि बढेको छ। उनले विपक्षी दलले सत्ताबाट बाहिरिएपछिको आक्रोश सदनमा पोखेको आरोप पनि लगाएका छन्। यसैगरी अध्यक्ष ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको पछिल्लो भूमिकाको आलोचना गरेका छन्। काङ्ग्रेसले गृहमन्त्री रवि लामिछाने विरुद्ध सदनमा गरेको विरोधतर्फ लक्षित गर्दै काङ्ग्रेसले तमासा गरेको आरोप लगाएका छन्। उनले आफैले प्रधानमन्त्री अफर गरेको व्यक्तिलाई गृहमन्त्री नस्वीकार्ने भन्दै काङ्ग्रेसले तमासा गरेको टिप्पणी गरेका हुन्। गृहमन्त्री रवि लामिछानेले सादा पोसाकमा जनशक्ति परिचालन नगर्न नेपाल प्रहरीलाई निर्देशन दिएका छन्। गृहमन्त्रीको निर्देशनको आधारमा प्रहरी प्रधान कार्यालयले मातहतका कार्यालयलाई परिपत्र जारी गरेको छ। सादा पोसाकमा परिचालन हुने घुमुवा प्रहरी गैर व्यावसायिक क्रियाकलापमा संलग्न हुने गरेको गुनासो आएपछि गृहमन्त्री रवि लामिछानेको निर्देशन अनुसार प्रहरी प्रधान कार्यालयले हिजो बिहिबार सादा पोसाकका प्रहरीको जिम्मेवारी तत्काल परिवर्तन गरी नियमित युनिफर्म ड्युटीको जिम्मेवारी दिन निर्देशन दिएको छ। यसैगरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रहरी समायोजन नभएकै कारण प्रदेशहरूले काम गर्न नसकेको भन्न नहुने बताएका छन्। प्रदेशको औचित्यमा प्रश्न उठ्नुमा प्रहरी समायोजन मात्रै नभएको लामिछानेको तर्क रहेको छ। बैठकमा प्रदेश प्रहरी समायोजन हुन नसकेकाले शान्ति सुरक्षा विपद व्यवस्थापनमा समस्या परेको विषयमा छलफल भएको थियो। छलफलमा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रहरी समायोजन जस्ता आवश्यक विषय समेत नटुङ्गिँदा संघीयताको औचित्यमै प्रश्न उठाउन थालिएको बताएका थिए। जवाफमा गृहमन्त्री रवि लामिछानेले प्रहरी समायोजन विधेयक जतिसक्दो छिटो अघि बढाउने तयारी रहेको जानकारी गराउँदै भने, संविधानले प्रदेशलाई दिएको अधिकार नदिने भन्ने हुँदैन, त्यसमा केही विलम्ब भएको होला, तर त्यतिले मात्रै प्रदेशले काम गर्न नसकेको भनेर औचित्यमै प्रश्न उठाउने विषय चाहिँ जायज रहेको छैन। बैठकमा मुख्यमन्त्री पाण्डेले राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा समेत प्रदेश संरचनालाई व्यवस्था गरिरहेको भन्दै पार्टीकै सभापति गृहमन्त्री हुँदा अधिकार दिने कुरा कानुन बनाउने कुरामा विश्वस्त हुन सकिएला र भन्ने प्रश्न गरेका थिए। गृहमन्त्री रवि लामिछानेले संविधान अनुसारका कानुन बनाउने या परिमार्जन गर्ने कुरामा राजनीतिक प्रश्नले फरक नपर्ने स्पष्ट पारेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 मा हुने उपनिर्वाचनमा मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। उम्मेदवारीका लागि दरखास्त दिएका अन्य 5 जना पछि हटेपछि लिम्बू सर्वसम्मत उम्मेद्वार बनेका हुन्। रासोपामा प्राइमरी इलेक्सनका माध्यमबाट उम्मेद्वार छनौट हुने प्रावधान रहेको छ। त्यस बमोजिम प्राइमरी इलेक्सनको लागि 6 जनाको दरखास्त परेको थियो, तर लिम्बूलाई समर्थन गर्दै 5 जनाले आफ्नो उम्मेदवारी फिर्ता लिएको महामन्त्री डाक्टर मुकुल ढकालले जानकारी दिएका छन्। हाल मात्रै माओवादी परित्याग गरेका लिम्बूले रासोपाको प्राइमरी चुनावमा दरखास्त हुनु अघि पार्टीको सदस्यता लिएका थिए। अब उनलाई पूर्वी क्षेत्रमा पार्टीको खम्बाको रूपमा प्रोजेक्ट गरिने रासोपा स्रोतको भनाई रहेको छ। उहाँले चुनाव जिते पनि हारे पनि पूर्वमा पहिलो नम्बरको जनजाति नेताको रूपमा रासोपामा सक्रिय रहनुहुनेछ स्रोतको भनाई रहेको छ। लिम्बू पहिचानवादी धारका युवा हुन्। उनले कोशी नामाकरणको विरोध गरिरहेका पहिचान पक्षधरहरूको साझा उम्मेद्वार बन्न चाहेका थिए, तर टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारीको घोषणा गरेका थिए। स्वतन्त्र लड्दा चुनाव जित्ने छाँट नदेखेपछि उनी रासोपा प्रवेश गरेको बुझिएको छ। माओवादी सिनियर केन्द्रीय सदस्यहरूको छलफलमा प्रदेशको सह इन्चार्ज बिना मगरलाई बनाएको प्रति विवाद उत्पन्न भएको छ। फागुन 16 गतेको स्थायी समितिको बैठकले सुदूरपश्चिम प्रदेशको इन्चार्जमा गिरिराज मणि पोखरेल र सह इन्चार्जमा बिना मगरलाई जिम्मेवारी तोकिएको थियो। जुनियरलाई सह इन्चार्ज बनाएको भन्दै सोही दिनबाट विरोध गरेका माओवादीका नेताहरूले हिजो बिहिबार धनगढीमा भएको छलफलमा पनि बहिष्कार गरेका छन्। यसअघि प्रदेश अध्यक्षले पार्टी अध्यक्षसँग छलफल गर्ने बताएको, तर हिजोको छलफलमा स्थानीय कमिटी बैठकले गरेको निर्णय अनुसारको धारणा नआएपछि 5 जनाले सामूहिक धारणा राखेर बैठक बहिष्कार गरेका हुन्। 5 जनाले बैठक बहिष्कार गरे पनि अन्य बहुमत सिनियर केन्द्रीय सदस्यहरूको छलफल जारी रहेको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्रको गुट एक नभएसम्म आगामी निर्वाचनको मिसन 2084 पूरा नहुने बताएका छन्। स्थगित भएको आफ्नो संवाद यात्रा पुनः सुचारू गर्न नवलपरासी पुगेका महामन्त्री थापाले आगामी चुनावमा कांग्रेस कसैसँग नटाँसिएरै चुनाव लड्ने भएकाले त्यसको लागि पार्टीभित्रकै गुट एक हुनुपर्नेमा जोड दिएका हुन्। गत माघ 13 गते झापाको मेची पुलबाट सुरु भएको संवाद यात्रा माघ 22 गते नवलपरासीको प्रतापपुरमा पुगेपछि कांग्रेस केन्द्रीय सदस्य केशव बहादुर बुढाथोकीको निधन भएपछि स्थगित भएको थियो। रोकिएको यात्रालाई सोही ठाउँबाट पुनः निरन्तरता दिन गगन थापा त्यहाँ पुगेका हुन्। पहिला कांग्रेसभित्र खुसी र सन्तुष्ट ल्याउनु पर्यो। कांग्रेसभित्र खुसी ल्यायो भने सन्तुष्ट र खुसी कांग्रेस समुदायभित्र उठिरहन्छ, नेता थापाले भने। कांग्रेस पार्टी अरूसँग होइन आफ्नैसँग लड्दा लड्दै दुखी भएको बताएका छन्। कांग्रेस कोहीसँग टाँसिन्न, तर एक्लै लड्दा एकता आवश्यक भएकाले त्यसको लागि तल्लो तहबाटै एकता आवश्यक रहेको छ। गुटको लडाईँ केन्द्रबाट आएर समाधान नहुने भन्दै नेता थापाले त्यसको लागि जिल्ला तहबाटै त्यसको सुरुवात हुनुपर्ने, केही जिल्लामा त्यसको सुरुवात भइसकेको उनको तर्क रहेको थियो। हिजोको गल्ती कमजोरीलाई आत्मसात गर्दै आगामी मिसनको लागि कार्यकर्ताहरू मतदाता समक्ष जान पनि उनले जिल्लाका नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले कांग्रेसको पुरानो साख फर्काएरै छाड्ने बताएका छन्। साप्ताहिक पत्रिकाका सम्पादकहरूसँगको भेटमा नेता कोइरालाले देश र कांग्रेस दुवैको अवस्था अहिले खराब रहेको बताएका छन्, तर पनि आफूले हरेस नखाएको उनको भनाई रहेको छ। अहिले देश र कांग्रेस पार्टीको अवस्था दुवै असाध्यै खराब रहेको छ। संख्यात्मक राजनीतिको कारण सुधारका जति कुरा गरे पनि त्यसको सुनवाई पार्टीभित्र हुन सकेको छैन, कोइरालाले भने। तर मैले यसबाट हरेस खाएको छैन। एक दिन कांग्रेस पार्टीलाई पुरानो अवस्थामा ल्याएर एक्लै बहुमत ल्याउन सक्ने अवस्थामा बनाउने विश्वास रहेको छ। लोकतन्त्रको लडाईँमा पत्र पत्रिकाको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै उनले अहिले पनि त्यो भूमिका आवश्यक रहेको बताएका छन्। उपस्थित सम्पादकहरूले विभिन्न 7वटा विषयमा केन्द्रित हुन सुझाव दिएका छन्। कांग्रेसभित्रको आन्तरिक लोकतन्त्रमा सुधार, सैद्धान्तिक दृष्टिकोण मिल्ने पार्टीसँग मात्रै सहकार्य, संविधानमा रहेका कमजोरी सुधार सहितका काम नगरे कांग्रेसको अवस्था सुधार नहुने उनीहरूको भनाई रहेको छ। सम्पादकहरूले कांग्रेसभित्रै लोकतन्त्रको संकट देखिएको बताएका छन्। राजनीतिमा निष्ठा, सिद्धान्त र आदर्श गुमेको अवस्थामा पार्टीमा अनुशासन कायम हुनुपर्ने उनीहरूको सुझाव रहेको थियो। अहिले दलहरूले जति माफी मागे पनि जनताले पताउने अवस्था नरहेको उनीहरूको भनाई रहेको छ। जनताले बदनामै भए पनि नयाँ खोजिरहेको, तर यो लोकतन्त्रको लागि खतरा भएको उनीहरूको तर्क रहेको छ। सरकारले चैते धानको समर्थन मूल्य तोकेको छ। मन्त्री परिषदको हिजो बिहिबारको बैठकले चालु आर्थिक वर्ष 2080-81 को लागि 80% सम्म चिस्यान भएको चैते धानको प्रति क्विन्टल 2707.28 पैसा न्यूनतम समर्थन मूल्य तोकेको हो। साथै 18% भन्दा बढी चिस्यान भएको चैते धानको हकमा 1% चिस्यानको लागि प्रति क्विन्टल 1200 ग्रामका दरले हुन आउने तौल घटाई कायम हुन आउने तौलको आधारमा न्यूनतम समर्थन मूल्य कायम गर्ने निर्णय भएको हो। बैठकले आर्थिक वर्ष 2081-82 को लागि प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा र हिस्सा बमोजिम अनुमानित राजस्व 7 प्रदेशको लागि 77 अर्ब 50 करोड र स्थानीय तहको लागि 77 अर्ब 50 करोड स्वीकृति गर्ने निर्णय गरेको छ। यस्तै वित्तीय समानीकरण अनुदानको परिमाण 7 प्रदेशको लागि 60 अर्ब र स्थानीय तहको लागि 80 अर्ब स्वीकृत गर्ने निर्णय गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले सरकारले घोषणा गरेको पुरस्कार अझै पूरा नपाएको गुनासो गरेका छन्। भारतका दुई राज्य टिमसँगको फ्रेन्डसिप कप खेल्न जाने टोलीको विदाई कार्यक्रममा हिजो बिहिबार उनले युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ सामु आफूहरूले सरकारबाट घोषित भएको पुरस्कार अझै नपाएको गुनासो गरेका छन्। एउटा अनुरोध रहेको छ, सरकारले हामीलाई पुरस्कार तोकेको थियो तर हामीले अझै पनि 50-60% भन्दा धेरै पाएका छैनौँ। खेलकुद मन्त्रीले यसमा हेर्नुहुनेछ भन्ने विश्वास रहेको छ। कप्तान पौडेलले भने, हामी तयार रहेका छौँ। अहिले भर्खरै हामीले आयरल्यान्ड एसँग पनि गेम खेल्यौँ। एसिसी प्रिमियर कप अघि हामी भारतमा खेल्दैछौँ। उहाँहरूको टिम एकदम बलियो रहेको छ। एसिसी प्रिमियर कपको महत्त्व हामीलाई थाहा छ। यो अवसरलाई सम्मान गरेर खेल्नेछौँ। हामी पुरा टिमलाई त्यहाँबाट ठुलो नतिजा लिएर आउँछौँ भन्ने विश्वास रहेको छ। भारतमा नेपालले गुजरात र बरोडासँग त्रिकोणात्मक T20 श्रृङ्खला खेल्नेछ। तालिका अनुसार नेपालले बरोडा र गुजरातका टिमसँग मार्च 31 देखि अप्रेल 7 सम्म श्रृङ्खला खेल्नेछ। नेपालले मार्च 31 मा गुजरातसँग खेल्दै श्रृङ्खलाको सुरुवात गर्ने बताइएको छ। काठमाडौँमा फेरि कोरोना संक्रमण पुष्टि भएको छ, तर नेपालका पछिल्ला 3 महिना यता फ्याट्टाफुट्टा कोरोना संक्रमित देखिरहेकाले नौलो नठान्न र नआत्तिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले हाल देशभर कोरोनाका 13 सक्रिय संक्रमित रहेको जानकारी दिएका छन्। उनीहरू सबै काठमाडौँमै रहेका छन्। भारतमा जबदेखि JN.1 देखियो, नेपालमा पनि फ्याट्टाफुट्टा संक्रमित देखिरहेका छन्। यो नियमित केस हो, आउटब्रेक होइन, त्यसैले आत्ति हाल्नु पर्ने अवस्था रहेको छैन। पछिल्लो साता भने काठमाडौँमा 13 सक्रिय संक्रमित भेटिएका छन्। अरू स्थानमा संक्रमित नरहेको जानकारी दिएका छन्। वृद्ध वृद्धा र दीर्घ रोगीसँगै जोखिममा रहने भन्दै उनले सजग रहन र स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन आग्रह गरेका छन्। कोरोना संक्रमण पुष्टि भई शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भर्ना भएका सबै डिस्चार्ज भइसकेका र हाल कोही संक्रमित उपचाररत नरहेको अस्पतालका निर्देशक डाक्टर बसौलाले जानकारी दिएका छन्। संक्रमण भए सँगसँगै घाँटी दुख्ने, लामो समय रुगाखोकी निको नहुने, ज्वरो आउने, स्वाद गन्ध हराउने, शरीर दुखे जस्ता लक्षण भएका बिरामी अस्पताल पुग्ने गरेका छन्। तर नेपालमा अहिले देखिएको कोरोना संक्रमण ओमिक्रोनकै उपप्रजाति अर्थात् कमजोर सब भेरिएन्ट भएकाले यसले स्वास्थ्य व्यक्तिलाई सिकिस्त बनाउने सम्भावना निकै कम हुने डाक्टर पुनको भनाइ रहेको छ। काठमाडौँ महानगरले नेपालीपन झल्कने नाम नभएका संस्थागत विद्यालयहरूलाई नाम परिवर्तन गर्न एक महिनाको अल्टिमेटम दिएको छ। महानगरले शिक्षा नियमावली 2059 को नियम 154 को 1 तथा काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 70 अनुसार नेपालभित्र झल्कने गरी विद्यालयको नामाकरण गर्नुपर्ने व्यवस्था भएको उल्लेख गर्दै त्यस्ता नाम भएकालाई एक महिनाभित्र नाम परिवर्तन गर्न भनिएको हो। महानगरको शिक्षा विभागकी निमित्त विभागीय प्रमुख सरस्वती पोखरेलले परिपत्र जारी गर्दै त्यस्तो निर्देशन जारी गरिएको छ।
बारामा एससी परीक्षामा परीक्षार्थीलाई चिट चोराउन सहयोग गरेको आरोपमा दुई शिक्षकलाई प्रहरीले पक्राउ गरेको छ। बारा देवताल गाउँपालिका 6 का 43 वर्षीय सुरेन्द्र प्रसाद यादव र आदर्श कोतवाल गाउँपालिका 6 भटिनियाका 45 वर्षीय विनोद प्रसाद यादवलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले जानकारी दिएका छन्। उनका अनुसार सुरेन्द्रले कलैया उपमहानगरपालिका 2 स्थित अमर माध्यमिक विद्यालयमा मोबाइल मार्फत चिट चोराउन सहयोग गरेका थिए। उनी सोही विद्यालयका शिक्षक भएको बताइएको छ। यस्तै विनोदले बारागढी गाउँपालिका 1 स्थित जनता माध्यमिक विद्यालय बुधगाईमा नक्कली गार्ड बनेर चिट चोराउन सहयोग गरेको पाइएको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। यसैगरी माध्यमिक शिक्षा परीक्षा एससीको पहिलो दिन गोर्खामा 3645 जना परीक्षार्थी सहभागी भएका छन्। एससी आवेदन फर्म भरेका 3662 जना परीक्षार्थीहरूमध्ये पहिलो दिन 17 जना अनुपस्थित रहेको शिक्षा विकास तथा समन्वय इकाइले जानकारी दिएको छ। 8 जना छात्रा र 9 जना छात्रा परीक्षामा गयल भएका हुन्। गोर्खाका दुई विद्यालयमा 5 जना दृष्टिविहीन विद्यार्थीले पनि एससी दिएका छन्। आरुघाट गाउँपालिका 3 को जलकुमारी माविका 4 जना दृष्टिविहीन विद्यार्थीले गण्डकी मावि आरखेत केन्द्रबाट एससी दिइरहेका छन्। त्यस्तै सरस्वती मावि आहाले परीक्षा केन्द्रमा सरस्वती माविकै 1 जना दृष्टिविहीनले एससी दिइरहेको जानकारी प्राप्त भएको छ। यसैगरी सर्लाहीबाट माध्यमिक शिक्षा परीक्षा एससीका 10 परीक्षा निरीक्षक निष्कासनमा परेका छन्। हिजो बिहिबारदेखि सुरु भएको परीक्षामा मर्यादा कायम नगरेको आरोपमा 10 जना परीक्षा निरीक्षकलाई कारबाही गरिएको छ। कारबाही स्वरूप उनीहरूलाई जारी एससीमा निरीक्षकको रूपमा बस्न नदिने गरी निष्कासन गरिएको छ। कारबाही पर्ने निरीक्षक जिल्लाका दक्षिणी क्षेत्रका परीक्षा केन्द्रका रहेको बताइएको छ। यस्तै सर्लाहीमा एक छात्राले प्रहरी हिरासतबाट नै परीक्षा दिएका छन्। बागमती नगरपालिका 2 निवासी एक छात्राले इलाका प्रहरी कार्यालय हरिवनको हिरासतबाटै परीक्षा दिएको इलाका प्रहरी कार्यालयका प्रमुख अनिल राज गिरीले जानकारी दिएका छन्। आफ्नै आमाको आत्महत्या दुरुत्थान मुद्दामा अनुसन्धानको लागि प्रहरी हिरासतमा रहेका उनको लागि हिरासतबाटै परीक्षाको व्यवस्था मिलाइएको प्रहरीले जानकारी दिएको छ। नेपाल टेलिकमको एमडीएमएस मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमको खरिद तथा उपकरण जडानमा अनियमितता गरेको आरोपमा दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा र पुरुषोत्तम खनालसहित 19 जना र 2 कम्पनी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष द्वय झा र खनाल, निर्देशक आनन्दराज खनाल, उपनिर्देशक निर्देशक मिनप्रसाद अर्याल, सहायक निर्देशक उपनिर्देशक विनोद चन्द्र श्रेष्ठ सहित 19 जना र 2 कम्पनी विरुद्ध मुद्दा दायर भएको हो। उनीहरू विरुद्ध 91,18,30,882 बिगो माग गरिएको छ। एमडीएमएस को खरिदमा अनियमिततामा मुछिएपछि तत्कालीन अध्यक्ष खनालले राजीनामा दिएका थिए। उनीहरूले एमडीएमएस खरिद प्रक्रियाको टेन्डर प्रक्रिया, परामर्शदाता छनौट लगायतका काममा भ्रष्टाचार गरेको अख्तियारको ठहर रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले उक्त सिस्टम 2079 साल भदौ 30 गतेबाट लागू गरेको थियो। नेपालमा भित्र नै मोबाइल फोनहरूको गैर कानुनी आयात रोक्न एमडीएमएस सिस्टम प्रणाली सरकारले लागू गरेको थियो। सङ्खुवा सभाको जिल्ला कारागार खाँदबारीमा क्षमताभन्दा 4 गुणा कैदीबन्दी राख्दा समस्या भएको छ। जिल्ला कारागारमा 25 कैदीको क्षमता भएको कारागारमा 134 कैदीबन्दी राखिएको छ। कारागारमा 126 पुरुष र 8 महिला कैदीबन्दी रहेका छन्। तीमध्ये 10 ज्येष्ठ नागरिक र 1 जना आश्रित बालक राख्नु परेको कारागारका जेलर राजेन्द्र घिमिरेको भनाई रहेको छ। कारागार करिब 4 रोपनी क्षेत्रफलमा फैलिएको छ। बन्दीको व्यक्तित्व विकास, सीप विकास तथा कला विकासको लागि पर्याप्त ठाउँ नभएको जनाइएको छ। क्षमताभन्दा बढी संख्यामा कैदीबन्दी संख्या भएकाले दैनिक क्रियाकलाप समेत गर्न समस्या हुने गरेको कैदीबन्दीको गुनासो रहेको छ। कारागारको सुधार तथा वृद्धि गर्नको लागि माथिल्लो सरकारवाला निकायलाई अनुरोध गरे पनि व्यवस्था गरिएको घिमिरेको गुनासो रहेको छ। कारागारमा आपतकालीन अवस्था आएमा तत्कालै उद्धार तथा सुरक्षा दिन समेत कठिन भएको छ। कारागार माथिको साइडमा बजार भएकाले भवन निर्माण भएका छन् भने तलतिरको साइड भिरालो र व्यक्तिको जमिन भएकाले सडक पुर्याउन सकिएको छैन। कारागार जाने माथिको साइडमा सानो भिरालो सिँढी भर्याङ ओर्लिए मात्र पुग्न सकिन्छ। आपद विपद पर्दा उद्धारमा एम्बुलेन्स, दमकल तथा सुरक्षा निकायका गाडी पुग्न समेत सडक नभएको बताइएको छ।
नेपाल विद्यार्थी संघ नेवी संघले त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्नातक तहको उत्तर पुस्तिका हराएको घटनाका दोषीलाई कारबाहीको माग सहित प्रदर्शन गरेको छ। संघमा आबद्ध विद्यार्थीले हिजो बिहिबार उपकुलपतिको कार्यालय अगाडि प्रदर्शन गरेको छ। नेवी संघले उपकुलपतिको जवाबदेहिता माग समेत गरेको छ। घटनाले परीक्षा नियन्त्रण कार्यालय र अरू सम्बद्ध निकायहरूको गैर जिम्मेवारपन छर्लङ्ग पारेको नेवी संघको ठहर रहेको छ। गएको वैशाखमा सञ्चालित बीए प्रथम वर्षको परीक्षा अन्तर्गत जनसङ्ख्या अध्ययन पीओपी 422 विषयको 176 थान उत्तर पुस्तिका हराएको पुष्टि भएको छ। सोही विषयको पुनः परीक्षा सञ्चालन गर्न परीक्षा नियन्त्रण कार्यालयले आङ्गिक क्याम्पसहरूलाई पत्रचार गरिसकेको छ। सोही अनुसार यही चैत 21 गते परीक्षा सञ्चालन गर्ने सूचना क्याम्पसहरूले निकालेका छन्। इलाका प्रहरी कार्यालय बनेपाले 83 वर्षीय वृद्धको हत्या अभियोगमा एक युवालाई पक्राउ गरी सार्वजनिक गरेको छ। कानमा लगाएका दुईवटा मुन्द्री लुटेर व्यक्तिगत खर्च चलाउने उद्देश्यले एउटै घरमा भाडामा बसेकी 83 वर्षीय लक्ष्मी तमाङको गत फागुन 17 गते बिहान हत्या गरी भागेका अभिषेक आचार्यलाई पक्राउ गरी सार्वजनिक गरिएको हो। धुलीखेल नगरपालिका 9 घर भई बनेपा नगरपालिका 13 भैँसेपाटी स्थित बसन्त श्रेष्ठको घरमा डेरा लिएर बस्दै आएकी लक्ष्मी तमाङलाई सोही घरमा डेरा गरी बसेका सुनसरी घर भएका 29 वर्षीय युवक अभिषेकले हत्या गरेको इपरका बनेपाका डीएसपी लाल ध्वज सुवेदीको भनाई रहेको छ। सुवेदीका अनुसार तमाङको कोठामा प्रवेश गरेका अभिषेकले सुतिरहेको अवस्थामा घुँडाले छातीमा थिच्नुको साथै मुख थुनेर सुनको मुन्द्री लुटेर फरार भएका थिए। लुटिएको रिङलाई अभिषेकले बनेपामा रहेको विवेक रत्न सुनचाँदी पसलमा धितो राखेर 36,000 रुपियाँ लिएका थिए। उक्त रकमबाट अभिषेकले साथीहरूबाट लिएको सापटी तिरेको बयान दिएका छन्। प्रहरीले पक्राउ परेका अभिषेकलाई जिल्ला अदालतबाट 5 दिनको म्याद लिई थप अनुसन्धान सुरु गरेको बताएको छ। सुस्त मनस्थितिकी बालिकालाई प्रलोभनमा पारी करणी गरेको आरोपमा प्रहरीले 12 जिल्लाको कोहलबी नगरपालिका 8 नयाँ बस्तीका 30 वर्षीय प्रकाश कार्की विरुद्ध जबरजस्ती करणी मुद्दा दर्ता गरेको छ। कोहलबी 8 निवासी सुस्त मनस्थिति भएकी एक बालिकालाई कार्कीले चैत 8 गते राति 8 बजे अपहरण गरी 2 दिनसम्म राखेको पीडित परिवारको आरोप रहेको छ। पीडित बालिकाको स्वास्थ्य परीक्षण समेत भइसकेको प्रहरीको भनाई रहेको छ। बालिकालाई सुरुमा कलैया स्थित महिला बालबालिका सेवा केन्द्रमा लगिएको थियो। त्यहाँ प्रारम्भिक अनुसन्धान भएपछि थप कारबाहीको लागि जिल्ला प्रहरीको जिम्मा लगाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। कर्णाली चिसापानी पुलबाट हाम फाल्दा बेपत्ता भएका 32 वर्षीय लोकेन्द्र साईको शव फेला परेको छ। गत चैत 12 गते बेपत्ता भएका साईको शव हिजो बिहिबार सनकट्टी घाटमा फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको हो। होली पर्वको दिनमा साथीहरूसँग कर्णाली पुल माथिबाट हाम फाल्दा शरीर अनियन्त्रित भई उनी पानीमा डुबेका थिए। उनको शव खोज तलासको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी सेना र स्थानीय लागेका थिए। उनको शव 3 दिनपछि टिकापुर स्थित सनकट्टी घाट नजिकै फेला परेको जिल्ला प्रहरी कार्यालय कलैयाका प्रहरी निरीक्षक लोकेन्द्र कार्कीले जानकारी दिएका छन्। पुलबाट 17 जना हाम फालेका थिए, तीमध्ये 16 जना त्यही बेला निस्किए भने साई बेपत्ता भएका थिए। कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 स्थित लिदी खोलामा जडान गरिएको विद्युतको ट्रान्सफर्मर नै चोरी भएको छ। विद्युत प्रवाह गर्नको लागि लगाइएको सिंगै ट्रान्सफर्मर नै चोरी भएपछि वडा अध्यक्ष राम गुरुङले जानकारी दिएका छन्। उनका अनुसार बुधबारसम्म पोलमै रहेको ट्रान्सफर्मर हिजो बिहिबार थिएन, अन्य उपकरण भने भुइँमा छरिएका छन्। यस वडाले हालसम्म ल्वाङमा रहेको ट्रान्सफर्मरबाट विद्युत उपयोग गर्दै आएको थियो, तर वडामा रहेको 5-6 वटा पोल्ट्री फार्मलाई बढी विद्युत चाहिने र टाढाबाट तार तानेर ल्याउने समस्या देखिएको थियो। वडाको सिफारिसमा नेपाल विद्युत प्राधिकरणले गत मक्सिरमा ट्रान्सफर्मर राखेको थियो। चोरीको विषयमा प्रहरीलाई जानकारी गराइएको गुरुङले जानकारी दिएका छन्। बिहिबार देशका पहाडी भूभागमा पानी परेको छ भने अन्य ठाउँमा आंशिक बदली भएको छ। विशेष गरी काठमाडौँ उपत्यका सहित बागमती, गण्डकी र कोशी प्रदेशका पहाडी क्षेत्रमा बढी पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। मौसमविद प्रतिभा मानन्धरका अनुसार राति पनि कोशी, गण्डकी र बागमती प्रदेशका पहाडी क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भएको छ। अझै 3 दिनसम्म देशैभरि बदली हुने, धेरै ठाउँमा पानी पर्ने महाशाखाले जानकारी दिएको छ। पश्चिमी वायु र स्थानीय वायुको प्रभावले गर्दा अघिल्लो हप्ताको बुधबारदेखि नै लगातार जसो वर्षा भइरहेको छ।
अमेरिकाको इलिनोइस राज्यमा एक व्यक्तिले अन्धाधुन्द चक्कु प्रहार गर्दा 4 जनाको मृत्यु भएको छ भने कम्तीमा 5 जना घाइते भएका छन्। घटनामा घाइते मध्ये एकजनाको अवस्था नाजुक रहेको प्रहरीले जानकारी दिएको छ। मारिनेमा 15 वर्षीय किशोरी, 63 वर्षीय महिला, 49 वर्षीय पुरुष र 22 वर्षीय युवक रहेको प्रहरीको भनाइरहेको छ। मारिनेमा एकजना हुलाकका कर्मचारी पनि रहेका छन्। घटनाका आरोपित 22 वर्षीय युवकलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। के कारणले आक्रमण गरियो भन्ने अझै खुल्न नसकेको बताइएको छ। अमेरिकाको मेरील्यान्ड राज्यको बाल्टिमोर सहर स्थित फ्रान्सिस स्कट की ब्रिज एक कार्गो जहाज ठोकिएपछि भत्किएको छ। दुर्घटनामा पुलमा काम गरिरहेका 8 जना बेपत्ता भएका थिए। तीमध्ये 2 जनाको उद्धार भएको छ भने 6 जनाको मृत्यु भएको आशंका गरिएको छ। कन्टेनर बोकेको जहाज अमेरिकाको पूर्वी तटमा पुलको अर्को सपोर्ट पिल्लरमा ठोकिएको थियो। पुल भत्किएको हिस्सामा रहेका गाडीहरू नदीमा खसेका थिए। त्यही समय 8 जना कामदार पनि नदीमा खसेर बगेका थिए। पुलमा ठोकिने दि डाली नामको 300 मिटर लामो जहाज सिङ्गापुरमा दर्ता रहेको छ। सोही दिन 1 बजे बाल्टिमोर बन्दरगाहबाट श्रीलङ्काको राजधानी कोलम्बोको लागि जहाजले यात्रा सुरु गरेको थियो। जहाज अप्रिल 22मा गन्तव्यमा पुग्ने बताइएको थियो। दुर्घटनाको बेला चालक दल नभएर स्थानीय चालकले जहाजलाई दिशा निर्देश गरिरहेका थिए। ती चालक त्यस्तै दुर्घटनाबाट जोगाउनको लागि जहाजमा सवार रहेका थिए। अधिकारीहरूले चालक दलका सबै 22 सदस्यलाई सोधपुछ गरिरहेको र सबै सकुशल रहेको बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।